प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ ह्रदयको खतना आत्माद्वारा हुन्छ। रोमी 2:29। यहूदी त्यो हो जो भित्री रूपले यहूदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसबाट होइन, तर परमेश्वरबाट हुन्छ। साँचो खतना शारीरिक होइन, तर हृदयको हो। व्यवस्था अनुसार होइन, तर पवित्र आत्माद्वारा हुन्छ। परमेश्वरले बाहिर चिन्ह वा धार्मिक कामभन्दा भित्र हृदय हेर्नुहुन्छ। यहाँ वचनले बताउँछ कि हृदयको खतना शारीरिक होइन, तर आत्माद्वारा हुन्छ। यसले देखाउँछ कि साँचो परिवर्तन व्यवस्था वा परम्पराले होइन, तर साँचो परिवर्तन पवित्र आत्माको कामले मात्र सम्भव हुँदछ। पावलले भन्न खोजेको कुरा यो हो कि परमेश्वरसँगको साँचो सम्बन्ध बाहिरी धार्मिक चिन्ह वा कर्मले होइन, हृदयको अवस्थाले देखिन्छ। सङ्गतिमा जानु, सेवा पुर्याउनु मात्र पर्याप्त हुँदैन, तर हृदय परिवर्तन भएको चाहिन्छ। जब पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ, तब हाम्रो हृदयमा भएका कठोरता, घमण्ड, स्वार्थी भावना आदि हट्दछन्। पापबाट फर्कन चाहना आउँदछ। हामी डरले होइन, तर प्रेमले परमेश्वरको आज्ञा पालना गर्न थाल्दछौँ। यस्तो जीवनले मानिसबाट प्रशंसा खोज्दैन, तर परमेश्वरको प्रसन्नतामा आनन्द मान्दछ। प्रिय श्रोता, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले हामीलाई बाहिरी राम्रो देखिन होइन, भित्रबाट नयाँ हुन बोलाउनु भएको छ। पवित्र आत्मालाई हाम्रो हृदयमा बदल्न दिउँ, किनकि आत्माद्वारा गरिएको हृदयको खतनाले नै साँचो आत्मिक जीवनको खतना हो, जुन परमेश्वरले चाहनुहुन्छ। आमेन।